सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने।
दर्शकबिन, निडर युवा नेत्री आशिका तामाङको अभियान अन्तर्गत अबदेखि श्री एयरलाइन्सले भाडाको दर न*बढाउने कुरा एयरलाइन्सका डा*इरेक्टर अ*निल श्रे*ष्ठ ज्युले बताउनु भएको छ। साथै आफू ठगिएको थाहा भएमा माथि दिएको स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब हेर्नुहोस् पुरा रिपोर्ट। के भन्नुहुन्छ त आशिका तामाङ?
सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को, यस्तो दसैँको बेलामा यस्तो असुली मिल्छ?
झन् डबल डबल भएन।
3000 पलाएको छ कस्टमरको। मलाई हिजो बेलुका म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि तपाईँले
6500को, 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ।
बोलाउनुहोस् न, तपाईँ बोलाउनु
सरले
सरलाई अहिले बोलाउनुहोस् न।
पाइनु तलबाट पठाएर यहाँ आउनु, हामी
भन्नुहुन्न क्या,
तर त्यो सर हुनुहुन्न सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
आइरहेको छ। उता उता पक्का सोध्नुहोस् त, हो कि होइन? उता श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यी तल पनि भेट
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगर्ने
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको हेर्नुहोस्,
वहाँ ठगी भने
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, हामीलाई थाहा छैन।
बुझ्नु भयो नि, मैले भन्नु खोजेको कुरा बुझ्नु भयो नि। तिनीहरूको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन। तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाएको
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्नु?
असिस्टेन्ट। अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको छ, उहाँहरूलाई किन थाहा हुनु पऱ्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष?
मेरो 9 वर्ष
9 वर्षमा चाहिँ थाहा हुँदैन?
9 वर्ष भएको थाहा हुँदैन। एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो
हेर्नुहोस्
भने
एउटा
भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेको छ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भनेर छ नि त। गरिब मारेर हुन्छ
झन् देशमा यस्तो विपत्ति
मन्त्रालय
भन्नु त?
भाडा यसो गर्न मिल्छ भनेकै तपाईँहरूले झन्
भाडा
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
हिजो फोन
कस्तो नो,
तपाईँले किन देखाउनु, किन देखाउनु तपाईँलाई?
आक्रोश
कस्तो आक्रोश आक्रोशको कुरै होइन नि।
आक्रोश होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा होइन भनेकै।
दसैँमा आएर हुने
सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
साबिरको भाडा भन्दा किन बढाएको भाडा मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
यो पहिलाको कुरा होइन कि,
अहिले चाहिँ किन बढाएको त?
पहिलाकै छैन, हेर्नुहोस् न, सिस्टममा
पहिलाको कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्,
नबढाइकन
कसरी नबढायो?
अरूको भन्दा त्यति छैन।
हुँदैन कानुनले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा। त्यो लियो त, रातो मोबाइलले त 3000 मान्छेको के कस्टमर ठगेको देखाउनु त।
सरले गर्नुहुन्छ
तपाईँले यता आएर दुईचोटि वर्ष बोतल फुकेर बाहिर निस्केर
अझ छैन भन्ने
त्यसो भए त तपाईँहरूले यो
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
भनेको कुरो होइन कि, अहिले के गरेर भन्नु आउन नि।
अगाडि आएर टक्राउनु, दुईचोटि बोतल फकाएर हुनेवाला केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकट?
यहाँ आउनु। साबीको भाडा भन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
कसले तपाईँले के भन्नु
बोलाउनुहोस् न, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बढी ठटाउनु कारण के त? के हो त यो बढाउनु ठटाउनु कारण?
मैले किन घटाउने हो?
ठटाएको मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा।
तपाईँ किन
तपाईँले ठग्नु भएको छ, तपाईँले ठगाउनु ठटाउन पाउनुहुन्न।
सधैँ भनेर कुरा गर्नु
सबै भरे कुरा गरे हो क्या भाइ?
तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नुहोस्।
यो के को टिका राख्नु? कुन भगवान्को टिका लगा?
म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अन्त किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै पर्सनल कुरा नगर्नु है। म तपाईँलाई मान्छे गर्छु होइन, त्यो
भगवान्लाई ठगेर ठगेर गर्दैन टिका लाउन।
तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि? आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, त्यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु, के गर्छु, तपाईँले त्यसो होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सधैँ
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
बस्ने कुरा होइन कि, बस्ने कुरा होइन, हामीहरू त अन्त पनि जान्छ।
खाना पाएको खाएपछि बोलिहाल्छ नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला भरौटे, यहाँ एकजना झोला है, जहाँ पनि खडा खडा।
अनि तपाईँले माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त?
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु?
हामीले त सेवा गर्न खोजेको यही हो।
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो मेसेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो हो नि त।
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो क्या बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन भयो, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस् तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस् त, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस् ल, लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक रुपियाँ डबल बढी भयो नि भाडा नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
किन मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ,
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो?
एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर हामीले कसैले लिएको छ?
हामीलाई कसैले एक रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्। त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी
कहाँको भाडा चाहिन्छ?
हामीलाई काठमाडौँबाट भैरहवा रेट कति हो तपाईँको?
यहाँ सरकारले हो, यो सरकारको होइन। यहाँ
सिमुलेसन हेर्नुहोस्, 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 बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो, स्टाम्प हो।
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो होइन, गर्नु, एक्सप्लेन गर्नु, एक्सप्लेन गर्नु।
खेल्नुहोस्, के फरक खान्छ, खेल्नुहोस्, के फरक खान्छ, के फरक खान्छ? पहिला
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा
तोकेर दिएको,
भैरवा काठमाडौँ देखाएको
काठमाडौँ भएर होइन, काठमाडौँ भएर अथवा भैरवा काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल कति लागु गरेको छ?
कतिवटा रेट के छ हेर्नुहोस्।
छ त चार के अरे 4700 छ।
यो भाडा कति हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000, 8,000, 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवाको बाबु तपाईँ सत्र फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन, छैन, छैन, छैन।
हो र भने चाहिँ के हो र भने के गर्नु त?
हो रहेछ हामी के लिनु पर्दैन। ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हेर्नु न कति
17,000 त ल्याउनुहोस्, पनि ल्याउनुहोस्।
तपाईँहरूले 17,000मा